Welcome to Smart GK. Smart GK शिक्षक सेवा च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग मावि निमावि प्रावि तयारीको लागि नौ भिडियो लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा बिमस्टेक सम्बन्धी विविध प्रश्नोत्तरहरू समावेश गरेकी छु। र यदि तपाईँहरू शिक्षक सेवा आयोग अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने कक्षाहरू सञ्चालन भइरहेका छन्। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। पहिलो प्रश्नमा रहेको छ, बिमस्टेकको पुरा रूप के हो? बिमस्टेकको पुरा रूप Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation हो। दोस्रोमा रहेको छ, बिमस्टेकको स्थापना कहिले भएको थियो? बिमस्टेकको स्थापना सन् 1997 जुन 6 तारिकका दिन भएको थियो। तेस्रोमा रहेको छ, बिमस्टेकको सचिवालय कहाँ अवस्थित छ? बिमस्टेकको सचिवालय बङ्गलादेशको ढाकामा अवस्थित छ। बिमस्टेकको सचिवालय बङ्गलादेशमा राख्ने निर्णय कहिले भएको थियो? सन् 2011 जनवरीमा चाहिँ भएको थियो निर्णय बङ्गलादेशमा राख्ने भनेर। पाँचौँमा रहेको छ, बिमस्टेकको प्रारम्भिक नाम के थियो? बिस्टेक थियो। बिस्टेक अर्थात् Bangladesh, India, Sri Lanka and Thailand Economic Cooperation. छैटौँ प्रश्न रहेको छ, सार्क र आसियान बीचको पुलको रूपमा कुन संस्थालाई चिनिन्छ? बिमस्टेकलाई सार्क र आसियान बीचको पुलको रूपमा चिनिन्छ। सातौँमा रहेको छ, बिमस्टेकको स्थापना बेला कतिवटा सदस्य राष्ट्रहरू थिए? स्थापना बेलामा जम्मा 4वटा राष्ट्रहरू थिए र त्यही राष्ट्रहरूको इनिसियल लेटरबाटै बिस्टेक भनेर नामाकरण गरिएको थियो। आठौँमा रहेको छ, बिमस्टेकको संस्थापक राष्ट्रहरू कुन कुन हुन्? बिमस्टेकका संस्थापक राष्ट्रहरू बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड हुन्। हाल बिमस्टेकमा कति सदस्य राष्ट्रहरू रहेका छन्? हाल बिमस्टेकमा 7वटा सदस्य राष्ट्रहरू रहेका छन्। हाल बिमस्टेकका सदस्य राष्ट्रहरू कुन कुन हुन्? हाल बिमस्टेकका सदस्य राष्ट्रहरू अन्तर्गत बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, भुटान र नेपाल पर्दछन्। 11औँमा रहेको छ, बिमस्टेकका महासचिवको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको पदावधि हुन्छ बिमस्टेकका महासचिवको। त्यस्तै बिमस्टेकका प्रथम महासचिव को हुन्? बिमस्टेकका प्रथम महासचिव सुमित नाकान्दला हुन्। बिमस्टेकका प्रथम महासचिव सुमित नाकान्दला कुन देशका नागरिक हुन्? श्रीलङ्काका नागरिक हुन् सुमित नाकान्दला। चौधौँ प्रश्न रहेको छ, बिमस्टेकका हालका महासचिव को हुन्? बिमस्टेकका हालका महासचिव सहिदुल इस्लाम हुन्। सहिदुल इस्लाम कहाँका नागरिक हुन्? सहिदुल इस्लाम बङ्गलादेशका नागरिक हुन्। 16मा रहेको छ, बिमस्टेकका प्रमुख अङ्गहरू कुन कुन हुन्? बिमस्टेकका प्रमुख अङ्गहरू दुईवटा रहेका छन्, बिमस्टेक सम्मेलन र मन्त्री स्तरीय बैठक। 17मा रहेको छ, बिस्टेकको नाम परिवर्तन गरी बिमस्टेक कहिले बनाइएको थियो? सन् 2007 जुलाई 31 तारिकका दिन पहिलो शिखर सम्मेलनमा। कुन राष्ट्रले सदस्यता लिएपछि बिमस्टेकले पूर्णता पाएको मानिन्छ? म्यानमारले सदस्यता लिएपछि चाहिँ बिमस्टेकले पूर्णता पाएको मानिन्छ। अर्थात् बिमस्टेकको सबैभन्दा लास्टको अथवा भनौँ लास्टमा सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ म्यानमार हो। त्यसै नेपाललाई बिमस्टेकको पर्यवेक्षक राष्ट्रको मान्यता कहिले दिएको थियो? सन् 1998 डिसेम्बर 19 तारिकका दिन। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालले बिमस्टेकको पूर्ण सदस्यताका लागि परराष्ट्र मन्त्रालय मार्फत पत्र कहिले पठाएको थियो? सन् 2000 जुलाई 4 तारिकका दिन। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, नेपालले बिमस्टेकको पूर्ण सदस्यता कहिले हासिल गरेको थियो, सनमा लेखेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र शिक्षक सेवा आयोगको पनि तयारी भइरहेको छ। गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।